काठमाडौं छानियो, तर प्रश्न काठमाडौं छानियो भन्ने होइन। प्रश्न हो, काठमाडौं नै किन छानियो? विश्वमा हजारौं सहरहरू छन्, काठमाडौं धेरै ठुला सहरहरू छन्, धेरै धनी सहरहरू छन्, धेरै आधुनिक सहरहरू छन्। तर तिब्बत सम्बन्धी अध्ययन गर्ने विश्वका अनुसन्धानकर्ताहरूको सम्मेलन काठमाडौं नै किन रोजियो? यसको उत्तर सम्मेलन हुने हलभित्र छैन। यसको उत्तर शताब्दीौंदेखि हिमालय पार गर्ने एउटा पुरानो बाटोमा लुकेको छ। यदि हामी आजको काठमाडौंबाट 200 वर्ष पछाडि फर्कियौँ भने हामीले बिल्कुल फरक काठमाडौं देख्नेछौँ। त्यो बेला काठमाडौं पर्यटकले भरिएको राजधानी थिएन। यो हिमालय पार गर्ने एउटा महत्त्वपूर्ण व्यापारिक केन्द्र थियो। तिब्बतबाट ऊन आउँथ्यो, नुन आउँथ्यो, नेपालबाट हस्तकला जान्थ्यो, सिक्का जान्थे, व्यापारीहरू आउँथे, फर्किन्थे। तर हिमालय पार गर्ने यो बाटोबाट सामान मात्रै आउँदैन थियो, समाचार पनि आउँथ्यो, विचार पनि आउँथे, संस्कृति पनि आउँथ्यो, धर्म पनि फैलिन्थ्यो। यसरी काठमाडौं र तिब्बत नक्साले भन्दा धेरै मानिसहरूबाट जोडिएको थियो। सायद यही सम्बन्धले काठमाडौंलाई साधारण सहरभन्दा अलि फरक बनायो। तर इतिहास सधैँ उस्तै रहँदैन। सन् 1950मा सबै कुरा बदलियो। सन् 1950 यो एउटा वर्ष मात्रै थिएन, यो हिमालयको कथा बदलिएको वर्ष थियो। शताब्दीौंसम्म तिब्बत र काठमाडौं बीच मानिसहरू आउँथे, जान्थे, व्यापार हुन्थ्यो, सम्बन्ध बनिरहन्थ्यो। तर अब त्यो सम्बन्ध नयाँ राजनीतिक वास्तविकतामा प्रवेश गर्यो। केही वर्षपछि सन् 1959मा चौधौं दलाई लामा तिब्बत छोडेर भारत पुगे। त्यसपछि धेरै तिब्बतीहरू हिमालय पार गर्दै दक्षिणतिर लागे। कतिपय नेपाल हुँदै भारत पुगे, कतिपय नेपालमै बसे। सायद यही कारणले आज पनि काठमाडौंका केही ठाउँमा तिब्बत संस्कृति जीवित देख्न सकिन्छ। तर यहीँबाट काठमाडौंको भूमिका पनि बदलियो। हिजोसम्म यो व्यापारको केन्द्र थियो। अब यो काठमाडौं सहर इतिहास, संस्कृति र भूराजनीति बीच उभिएको सहर बन्यो। तर यदि यही मात्रै कारण हुन्थ्यो भने विश्वका अनुसन्धानकर्ताहरू अरू कुनै सहर पनि रोज्न सक्थे। अनि उनीहरूले काठमाडौं नै किन रोजे? यो सम्मेलन धेरैले सोचे जस्तो राजनीतिक बैठक होइन। यो विश्वभरका तिब्बत सम्बन्धी अध्ययन गर्ने अनुसन्धानकर्ताहरूको भेट हो। उनीहरू सरकारको प्रतिनिधि भएर आउने होइनन्। उनीहरू इतिहास बुझ्नका लागि आएका हुनेछन्, भाषा बुझ्न आएका हुनेछन् र तिब्बतलाई अध्ययनका विषयका रूपमा हेर्न आएका हुनेछन्। झन्डै 5 दशकपछि यो सम्मेलन संसारका विभिन्न सहरमा हुँदै आएको छ। तर 2026मा यसको गन्तव्य बन्यो काठमाडौं। यो सायद संयोग होइन, किनकि काठमाडौंमा इतिहास छ, जीवित तिब्बती संस्कृति छ, तिब्बत सम्बन्धी अध्ययन गर्ने विद्वान अनि संस्थाहरू छन् र सबैभन्दा महत्त्वपूर्ण काठमाडौं तिब्बतसँगको ऐतिहासिक सम्बन्ध अहिलेसम्म जीवित रहेको सहर हो। सायद यही कारणले यो सम्मेलन काठमाडौं आइपुग्यो। तर यहीँबाट अर्को प्रश्न सुरु हुन्छ, यदि यो शैक्षिक सम्मेलन मात्रै हो भने यसलाई यति धेरै चासोका साथ किन हेरिन्छ? यदि काठमाडौंको भूमिका इतिहासमा मात्रै सीमित भएको भए सायद यो सम्मेलन यति धेरै चासोको विषय बन्ने थिएन। तर तिब्बत इतिहासको विषय मात्र होइन, आज पनि यो अन्तर्राष्ट्रिय कूटनीतिसँग जोडिएको विषय हो। यही कारणले काठमाडौं असाधारण ठाउँ बन्छ। एकातिर यहाँ तिब्बती संस्कृति जीवित छ, अर्कोतिर नेपालले लामो समयदेखि एक चीन नीतिलाई आफ्नो आधिकारिक विदेश नीतिको भाग मानेको छ। यसको अर्थ नेपालले आफ्नो भूमि कुनै पनि छिमेकी विरुद्ध राजनीतिक गतिविधिका लागि प्रयोग हुन नदिने नीति अपनाएको छ। त्यसैले काठमाडौंमा तिब्बतसँग सम्बन्धित कुनै पनि अन्तर्राष्ट्रिय कार्यक्रम हुँदा नेपालले दुईवटा जिम्मेवारी एकै पटक सम्हाल्नु पर्छ। एउटा ज्ञान र अनुसन्धानलाई स्थान दिने, अर्को आफ्नो कूटनीतिक सन्तुलनलाई जोगाइरहने। सायद यही कारणले काठमाडौं यो सम्मेलनको लागि उपयुक्त पनि हो र संवेदनशील पनि छ। अब फेरि सुरुको प्रश्नमा फर्कौँ, तिब्बत सम्मेलनका लागि काठमाडौं किन छानियो? सायद यसको उत्तर एउटा कारणमा सीमित छैन। काठमाडौं ठुलो सहर भएकोले छानिएको होइन, धनी भएकाले छानिएको पनि होइन। बरु सदियौंदेखि तिब्बत र दक्षिण एसिया बीच सम्बन्ध, व्यापार, संस्कृति र ज्ञानको भेटघाट हुने एउटा सहर बन्दै आएको हुनाले आज पनि यो सहरले विश्वको ध्यान तानिरहेको छ। सायद त्यही कारणले विश्वका तिब्बत सम्बन्धी अध्ययन गर्ने अनुसन्धानकर्ताहरूले 2026मा फेरि काठमाडौं रोजे। तर सायद यो भिडियोको सबैभन्दा ठुलो उत्तर अर्कै हो। हामीले सुरुमा सोध्यौँ काठमाडौं किन छानियो, तर सायद सही प्रश्न यो थियो, काठमाडौं यस्तो सहर कसरी बन्यो? किनकि सहरहरू एक दिनमै महत्त्वपूर्ण बन्दैनन्, उनीहरूको महत्त्व इतिहासले बनाउँछ, भूगोलले बनाउँछ। सायद त्यही कारणले आज काठमाडौं नेपालको राजधानी मात्रै होइन, हिमालयको इतिहास बोकेको एउटा जीवित सहर पनि हो। र सायद त्यही कारणले जब विश्व तिब्बतलाई बुझ्न खोज्छ, काठमाडौं बारम्बार यो यात्राको महत्त्वपूर्ण गन्तव्य बनेर अघि आउँछ। सायद सम्मेलनले काठमाडौंलाई महत्त्वपूर्ण बनाएको होइन, काठमाडौंको इतिहासले यो सम्मेलनलाई यहाँ ल्यायो। कचहरी नेपाल।